यो कुरा तपाईँले मैले टिममा याद गर्नुपर्छ। अरूलाई बदलाउनु भन्दा पनि बेसी चाहिँ के गर्नुपर्छ, तपाईँले आफूलाई बदलाउने कोसिस गर्नुपर्छ। तपाईँको छेउको साथी मेबी तपाईँको चरित्र निर्माण गराउनको लागि आएको हुनसक्छ। रिस उठ्दो मान्छे आउँछ तपाईँको टिममा, के गर्ने अब? झगडा पर्ने? भन्नु पर्यो, प्रभु म यो मान्छेलाई सहन चाहन्छु, मलाई नम्र बनाउनुहोस्। मेबी एक दिन तपाईँले प्रार्थना गर्नुभएको होला, प्रभु मलाई नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस्, प्रभु मलाई धीरजी बनाउनुहोस्। धीरज नभएको मान्छेहरू तपाईँको टिममा प्रभुले ल्याउनुहुन्छ तपाईँलाई बनाउनका लागि। कसरी धीरजी बन्नु सक्नुहुन्छ तपाईँ? अलग्गै चोखो बसेर कोठा थुनेर धीरजी हुँदैन नि। त्यस्तै रिस उठ्दो मान्छेहरू ल्याउँछ तपाईँको जीवनमा। अनि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ, कुडकुडिँदै भए पनि प्रभु फुटुक फुटुक थुक निल्दै भए पनि तपाईँ भन्नुहुन्छ, प्रभु म यो मान्छेलाई माया गर्छु। प्रार्थना गर्नु, होसियारले प्रार्थना गर्नु है, मेरो एक्सपिरियन्स है, होसियार हुनुपर्छ प्रार्थना गर्दा नि। सो तपाईँको टिम।